सत्य तथ्य निष्पक्षताको साथ लोक आवाज खबर यहाँहरूकोमा।
दोसर जे छै विवाह केलकै, दोसर विवाह कऽ के जहियासँ ओ घरमे एलै तहियासँ हमरा जे विभिन्न प्रकारके खेनाइ पिनाइ जेना जे हर किछुके दुख तकलीफ एहि समाजमे सबटा बुझि घूस खाके जे छै से हमर जे छै से ई अन्यायमे हमरा जे कि पारि देलकै।
नाम उहाँको उम्दी यादव भनेर यहाँ नेपाली नागरिकतामा लेखिएको छ।
पहिले सबटा सत्य बात छै, ओहिना छै, पोसपुत लिखल छै, जमीन रिटर्न लेलकै, ओहि सब माने सबटा सत्य बात छै।
के है जे शिवनारायण जी बता रहल है सही बात है कि कथी?
सही बात है।
कहि रहल है हुनकर पिताजी?
ओकर पिताजी नहि फाँट दै लए चाहै छै।
तऽ कहै छै हमर बेटा नहि है?
हँ।
शिव कुमार यादव अहाँके बेटा छियै?
नहि छियै।
आँय?
नहि छियै।
नहि छियै? ई नागरिकता जे है बनल ओकर नागरिकता ओहिमे अहाँके नाम है उम्दी यादव पिता कहि कऽ।
पिता।
तऽ अहाँके बेटा छियै कि नहि छियै ओ?
छियै।
छियै बेटा?
हाँ।
उसैको छोरा हो, वही अम्मा हो, वही घर हो, उसैको हकदार हो।
भएको छ। उम्दी यादवको चारवटा छोरा छन्, तर वाडा कार्यालयले मुचुल्का पठाउँदाखेरि शिवकुमार यादवको नाम नपठाइकन तीनवटा छोरा मात्रै रहेको हो भनेर चाहिँ पठाइएको हो भनेर चाहिँ उहाँहरूले बताउनु भएको छ।
त्यो मुचुल्का त्यहाँ भएको छैन।
सत्य तथ्य निष्पक्षताको साथ लोक आवाज खबर यहाँहरूको माझ। दर्शकबिन, लोक आवाज खबरमा यहाँहरूलाई स्वागत छ। म विवेक परियार। यति बेला यो बरियारपट्टिको 1 नम्बर वाडा कचनारी टोलमा शिवकुमार यादवको घरमा आएको छु। उहाँ देखिरहनु भएको छ शिवकुमार यादवजी हुनुहुन्छ। उहाँले पटक पटक हामीलाई सम्पर्क गर्नुभएको छ, सर तपाईँहरू आइदिनुहोस्, म अन्यायमा परेको छु, विगत कैयौँ वर्षदेखि चाहिँ मेरो आवाज यो राज्यले सुनेको छैन, मैले न्याय पाएको छैन भनेपछि आज हामी उहाँको आँगनमै घरमै आइसकेका छौँ। उहाँको पीडा के हो सुन्नुहोस् उहाँकै मुखबाट।
हमर नाम भेलै शिव कुमार यादव, घर कचनारी, वार्ड नंबर 1, बरियारपट्टी।
कथी समस्या भेलै अपनेके?
हमरा समस्या भेलै सर जी कि मतलब हम बचपनमे जे छै से हमर भाय जी कि मतलब कहलखिन जन्मल रहै 6 महीनाके रहै आ हम जे छै से मतलब इएह 5-7 बरसके छलियै हे, तही समयमे हमर माय मरि गेलै। माय मरि गेलाके बादमे हमर बाबू की केलकै तऽ हमरा नानीके धर्मपुत्र बना देलकै। हमरा सब किछो नहि बुझै छलियै। तकर बादमे जाके की केलकै, ओ दोसर जे छै विवाह केलकै। दोसर विवाह कऽ के जहियासँ ओ घरमे एलै तहियासँ हमरा जे विभिन्न प्रकारके खेनाइ पिनाइ जेना जे हर किछुके दुख तकलीफ एहि समाजमे सबटा बुझि हम जे छै से समाजमे होइत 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 जे कि नहि कोइ जे हमरा शरणागत देलकै तऽ हम 12 बरस जे छै से आनो जगह रहलियै। तऽ हमरा जे छै से मतलब विभिन्न किसिमके दैत आ तकर बादमे ई की केलकै तऽ हमरासँ ई छल कऽ के जे हइ से जबरदस्ती जे छै से 18 कट्ठा जमीन जे छै से हमरासँ जे छै से पास करालकै। एहिके मतलब कहलकै जे कि मतलब साल हमरा संगे ई छै लगभग जे छै से 49 सालमे जे छै से हमरा से जे छै जमीन पास।
कते सालमे पास करेलकै अपने? ई जगह अपने के के देने रहे?
ई जमीन जे छै हमर नानी जे छै देने रहै धर्मपुत्रमे 18 कट्ठा। तऽ 18 कट्ठा जे देने रहै जे तऽ ओ कहलकै जे हमरा नाइतेके नहि हेतै तऽ जे कि महेश मास्टर, कुंजी भगत, जेकि मतलब राम अवतार, श्री प्रसाद धौलहा, ई सब मिलके जे छै से सबटा जे छल बलसँ जे कि 18 कट्ठा जमीन हमर जे छै से कहलकै से बाबूके नामसँ पास करा दै छियै, बाबू छियै ने, बाबू बेईमानी नहि करतै। आ तब की केलकै जाके हम बुझियै नहि, हम तऽ छोट रहियै, औँठी बनाके ओ अपना परिवार एकलास देवीके नामसँ जे छै आ जमीन जे छै से पास करा देलकै।
जेना जमीन जे अहाँके पास भेलै, अहाँ अन्यायमे पड़लियै तऽ कानूनी दरवाजा जेना अदालत होइ छै, अपने अदालतमे गेलियै कि नहि? न्यायालयके ढोका ढकढकेलियै?
अदालतोमे गेलियै सर। अदालतोमे जे गेलियै तऽ हम न्यायाधीशोके खुद कहलियै कि सर जब हमरा जे छै से 45 सालमे से नागरिकता बनल छै तऽ हम जे छै से बापके जे मतलब बिना नागरिकतासँ तऽ प्रमाण नहि होइ छै, तऽ ठीके छै, तऽ हम जे कि नागरिकता अहाँके देखऽ दै छी, अहाँ कमसँ कम इहोके तऽ हमरा इंसाफ दिअ। लेकिन ओसभ कहलकै नहि जे कि हम एक एक बेर सुनवाइ नहि करबै। तकर बाद अदालतोमे इहो कहने रहै हमरा जे पैसा खुद लाउ किछु। हम कहलियै सर हमरा पासमे पैसा नहि छै। तऽ ताहिपर हमरा कहलकै जे ओहि जे छै ने की कहै छै मेल मिलापमे जे जाउ यहाँ जे कि पैसा नहि देबै तऽ ओकर घाटा यहाँ जे कि पौबै। तऽ हम तऽ बुझि गेलियै आब जे घूस खाके जे छै से हमर जे छै से ई अन्यायमे हमरा जे कि पारि देलकै। तऽ आब हम
अहाँके नेपाली नागरिकतामे ककर ककर नाम है लिखल?
नागरिकतामे बाबूके नाम छै।
अहाँके बाबूके नाम?
उमदी यादव छै।
उम्दी यादव। दर्शक पनि यहाँहरूलाई देखाउँ, नेपाली नागरिकतामा स्पष्ट देख्न सकिन्छ बुवाको नाम, पिताको नाम उहाँको उम्दी यादव भनेर यहाँ नेपाली नागरिकतामा लेखिएको छ र यो एउटा प्रमाण हो आफैमा पनि उहाँ उम्दी यादवको छोरो हो भन्ने। किनभने नेपालको हरेक नागरिकको प्रमाण भनेको नेपाली नागरिकता हुन्छ र नेपाली नागरिकतामा पिता र माताको नाम लेखिएको हुन्छ। त्यसमध्ये यद्यपि यहाँ देख्न सकिन्छ पिताको नाम लेखिएको छ। अहिले समाज की कहै छै? समाजमे बैठलियै कि नहि बैठलियै?
समाजमे सर 25 बेर जे छै पर पंचायत भेलै, समाज सब कहै छै जे कि एकर हक अधिकार मिलबाक चाही। एहि बीचमे जे छै अदालतसँ जे चिट्ठी जे आयल छलै, ओ चिट्ठी जे छै से वार्ड अध्यक्ष लग एलै। वार्ड अध्यक्षके हमरा घरमे दोस्ती, ओ हमरा जे छै से किछु जानकारी नहि कऽ के 3 दिना राखिके तकर बाद एही दूरापर जे छै से मतलब एलै जे कर्मचारी सब, तऽ हमर भाय चलि गेल रहै लौकहा आ हम जे रहियै धान कटैत, हमरा आरके कोनो जानकारी नहि। जब जे ये कागज पत्र जे प्रमाण जे कि सब जे प्रमाण कलकै, तकर बाद हमरा बोलौलक। हमरा बोलौलाके बादमे ओ जे छै से मतलब वार्ड अध्यक्ष रहबो नहि करै रहै जे कि मतलब नागेश्वर आओर हरि यादव। तऽ हरि यादव हमरा कहै छै कि बौआ ई की भऽ रहल छौ से तू बुझै छी? हम अनाड़ी बनि गेलियै। हम कहलियै सर हम नहि किछो बुझै छी की भऽ रहल छै नहि भऽ रहल छै। तऽ कहै छै तोरा जे कि 5 फाँट जे तोहर फाँट नहि भेटतौ। हम कहलियै हमर फाँट जे नहि भेटतै जे तऽ तूही सब एमाले कांग्रेस माओवादीके नेता बनिके जाइ छह, समाजमे घुरै छह ने। आइ तोरा सबके सामनेमे हम 25 बेर पंचायत बैठलियै आ एखन तोरा सब सामनेमे छह ने, तऽ हमर न्याय तऽ तोरे सब ने देबह। लेकिन एको सब नहि बजलै आ वार्ड की कहै छै मतलब ओहि मुचलकामे साइन कऽ के सब किछु कऽ के जे शिव कुमारके अधिकार नहि छै से कहिके जे छै सिफारिश कऽ देलकै।
दर्शकबिन, हामी वार्ड अध्यक्षलाई पनि बुझ्नेछौँ, जोड्ने प्रयास गर्नेछौँ। यो घटनाक्रमको रहस्य के हो, सत्यता के हो, हामी यहाँका वार्ड अध्यक्षलाई पनि जोड्नेछौँ र केही हामीले देखिरहेका छौँ समाजका बुजुर्ग व्यक्तित्वहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि म बुझ्ने प्रयास गर्नेछु सत्यता के हो। कति नाम चाहिँ अहाँके बाबा?
रामचंद्र यादव।
रामचंद्र यादव।
हाँ।
जे बता रहल छै हुनकर की बात है, सत्यता बात बजाउ त, सही बात बजाउ।
सब जतेक बजलै सबटा सत्य बात छै, ओहिना छै। पोसपुत लिखाओल छै, जमीन रिटर्न लेलकै, ओहि सब माने सबटा सत्य बात छै। 4 भाई छै, 2 माय छै, तऽ मने सबटा ओ सत्य बात छै।
जेना समाजमे कहियो एहि विषयमे छलफल सब भेलै?
हँ, हँ, भेल छै। क्या हँ, जानकारी है, क्या बेर भेल छै।
अपने सबके जानकारी है? बाबा अहाँके नाम कथी छियै?
बिरजू यादव।
कते उमेर भेलै बाबा अहाँके?
82।
82 बरस। की है जे शिवनारायण जी बता रहल है सही बात है कि कथी?
सही बात है।
सही बात है।
सही बात है, सही बात है।
कथी भेल मैया अहाँके नाम?
हँ, हमर आशो देवी।
आशो देवी। ई जे है से हुनकर बेटा छियै?
तऽ
जिनकर नाम नागरिकता में लिखल है।
हाँ।
तऽ कथी कहि रहल है हुनकर पिताजी?
ओकर पिताजी नहि फाँट दै लए चाहै छै।
तऽ कहै छै हमर बेटा नहि है?
हँ।
अब सुन्न सकिन्छ दर्शकबिन, यो मधेस हो। मधेसमा यस्ता कैयौँ समस्याहरू देख्न सकिन्छ। मधेसको यो ठुलै समस्या रहेको छ र यसबारेमा हामी यहाँका स्थानीय जनप्रतिनिधि वार्ड अध्यक्षलाई पनि जोड्नेछौँ र अर्को उहाँहरूको विपक्षीलाई पनि सोध्नेछौँ, उहाँको बुवालाई पनि हामी जोड्ने प्रयास गर्नेछौँ। उहाँले किन स्वीकार गरिरहनु भएको छैन यो मेरो छोरो हो भनेर? किनभने नेपाल सरकारले दिएको प्रमाणमा नेपाली नागरिकतामा जब उहाँको पिताको रूपमा उहाँको नाम लेखेको छ भने उहाँले किन इन्कार गरिरहनु भएको छ? कारण के होला हामी बुझ्ने प्रयास गर्नेछौँ। कति नाम चाहिँ यहाँके?
हमर नाम भेलै सर सिकन्दर यादव।
सिकन्दर यादव। की छै ई घटनाक्रममे कतेक सत्यता है शिवनारायण जी? कथी बाजि रहल है, सही बात बाजि रहल है?
शिव कुमार जे बजल ने सर, सहिए बात बजलियै, बुझलियै ने, ओहिमे कोनो दगा पाछा नहि छै।
अन्यायमे पड़ल है?
अन्यायमे पड़ल छै। कैला 4टा बेटा है ओकरा उमदी मरके, तऽ ओकरो अंश भेटबाक चाही ने, नहि भेटबाक चाही? ठीक छै, ओ पसपुते छलै, बना देलकै ओकरा नानाके, तऽ ओकरा नानाके जमीन दो ने, ओ अपना अपनामे से जमीन नहि दो।
ओ नानाके 18 कट्ठा देल, ओ जमीन में राखि।
हँ, ओहो ओहो वएह करा लेलकै।
नहि दै ला मान
नहि देबो। ओहो हम समाज सब 8 बेर कहलकै, कहलकै ठीक छै, तो अपनामे से नहि जगह देबै ने अहाँ, तऽ अहाँ ओकर नाना जे जमीन देने छै ओ जमीन ओकरा कऽ दियौ, भऽ गेलै ने।
नहि मानि रहल।
लेकिन सेहो नहि दै लए चाहै छै। आब
देख्न सकिन्छ उम्दी यादव करिब करिब 80 वर्षको हुनुहुन्छ र उहाँ आफ्नै गृहमै हुनुहुन्छ। उहाँसँग हामी बुझ्ने प्रयास गर्छौँ शिवकुमार यादव उहाँको पुत्र हो कि होइनन् हामी बुझ्छौँ। शिवकुमार यादव अहाँके बेटा छियै?
नहि छियै।
आँय?
नहि छियै।
नहि छियै?
नहि छियै।
तऽ ऊ कतऽ जन्मलै तऽ? ऊ तऽ कहि रहलै अहाँके बेटा छियै। नेपाली नागरिकता जे है बनल ओकर नागरिकता ओहिमे अहाँके नाम है उम्दी यादव पिता कहि कऽ।
उम्दी यादव पिता।
हँ हँ, नागरिकतोमे नाम छै।
समाचार
तऽ अहाँके बेटा छियै कि नहि छियै ऊ?
छियै।
छियै बेटा?
हँ।
तऽ ओकरा अंश कैला नहि देलियै तऽ? कहै छै हमरा अंश नहि देलकै।
केना देबै?
अंश नहि देबै?
नहि देबै।
बेटा लेकिन छियै अहाँके?
हँ।
दर्शक यति बेला हामी वार्ड अध्यक्षजीको घरमै छौँ, निवासमै छौँ र एकजना हुनुहुन्छ, उहाँसित पनि म बुझ्ने प्रयास गरिरहेको छु। शिवकुमार यादवजीले बताउनु भएका कुराहरू सत्य हुन् कि असत्य हुन् हामी उहाँसँग बुझ्छौँ। हजुरको शुभ नाम सर?
मेरो नाम भोगेन्द्र प्रसाद यादव।
हजुर, घर हजुरको?
मेरो घर गप्पा बरियारपट्टि वार्ड नम्बर 1 टोल बरहरी।
बरहरी। हजुर, यो शिवकुमार यादवजीले बताउनु भएका कुराहरू के हो? उहाँ उम्दी यादवको छोरो हो, उहाँ अन्यायमा पर्नु भएको हो कि के हो?
वास्तविक कुरो हामी बुझेअनुसार म बाल्य अवस्थादेखि उहाँलाई म हेर्दै आएको छु। उसैको घरमा पालन पोषण भएको छ, उसै आमाको दुध खाएको रहेछ उसले। अब कागज पत्रमा उसलाई बालावस्थामा के बनाइयो के गरियो उहाँको कुरो हो आमा बुवाको, तर हामी चाहिँ बाल्य अवस्थादेखि हेरिरहेछौँ कि उसैको छोरा हो, वही आमा हो, वही घर हो, उसैको हकदार हो, सबै हामीहरू। म पनि एउटा भूपू वडा अध्यक्ष छु।
हजुर, भूपू वडा अध्यक्ष।
म भूपू वडा अध्यक्ष छु, निर्विरोध वडा अध्यक्ष र चुनावबाट वडा अध्यक्ष, दुईचोटि वडा अध्यक्ष भएको
यो विषयमा उहाँले शिवकुमारजीले भनिरहनु भएको छ, सानैमा चाहिँ उम्दी यादव उहाँको पिताले जग्गा चाहिँ 18 जुन धर्मपुत्रको नाममा 18 कट्ठा जग्गा उहाँलाई दिएको थियो, त्यो जग्गा पास गरायो।
हो, हो
त्यो छलफल कहिले भयो सर यहाँ यो गाउँमा? पञ्चायत जस्तो हुन्छ नि एउटा सामाजिक
पञ्चायत 2-3 साल 3 साल बरु अगाडि राख्नु है, 2-3 साल 3 साल जति अगाडि हामीहरू बसेका थियौँ मिलाइजुलाइदिनु भनेर। उसको आमा चाहिँ रातिसम्म चाहिँ पञ्चायतमा बस्यो। अब कसले के के सिकाइदियो, फेरि त्यहाँबाट चाहिँ खुड्का निस्किहाल्यो। तर कुरा मिल्दोजुल्दो थियो, दिन तयार थियो, लिन तयार थियो, सबै कुरो भएको थियो। म पनि थिएँ त्यो पञ्चायतमा।
उमेरले हेर्दा पनि हजुर श्रेष्ठ हुनुहुन्छ होइन, धेरै उमेर भइसकेको व्यक्ति हुनुहुन्छ तपाईँ, र तपाईँ चाहिँ पूर्व वडा अध्यक्ष प्रधान पनि रहिसक्नु भएको छ। के लाग्छ तपाईँको मानेमा? तपाईँसँग अनुभव पनि होला, उहाँ चाहिँ अन्यायमा परेकै हो?
उहाँको अन्याय भइरहेछ, उहाँलाई हक हक चाहियो। हक नभई छोराछोरी जहान परिवार कहाँ बस्छ उसले? अप्ठ्यारो हुन्छ। उहाँलाई चाहियो, सबै चाहियो, किन चाहिएन? चाहियो र तर हकदार चाहिँ पाउनु चाहिँ छोरो हो त्यो, अरू कोही पनि होइन, छोरा हो, वास्तविक छोरा हो, उहाँको छोरा हो, त्यसमा अन्यथा कुनै कुरो छैन झुट तल्लोमाथि।
दर्शकबिन, हामी शिवकुमार यादवको विषयमा यस वाडाका वाडा अध्यक्षज्यूलाई जोडिरहेका छौँ। वाडा अध्यक्षजी, हजुरलाई मैले स्वागत गरेँ लोक आवाज खबरमा।
ल ल, ठिकै छ।
यो शिवकुमार यादवको विषयमा के जानकारी छ हजुरलाई?
मलाई शिवकुमारको विषयमा त्यही जानकारी के छ, अब अदालतबाट मलाई चाहिँ चिठी आएको थियो, फलानु दिन चाहिँ त्यो चाहिँ रोबरमा आउनको लागि त्यो चाहिँ हक भोगको चाहिँ कुन कुन भाग छ, कसको चाहिँ फाँट छ, त्यसैको सम्बन्धमा। अब ठिकै छ, त्यसको सम्बन्धमा चाहिँ अदालतबाट चाहिँ अरुण यादव त्यो थियो हाकिम साहेब कर्मचारी। अब त्यसमा चाहिँ मलाई चाहिँ त्यहाँ बजाउनु भयो, समाजको पनि मान्छे थियो त्यहाँ। अब समाजले चाहिँ मुचुल्का पनि गर्यो, त्यसमा कुन कुन भाग छ त्यो त्यसको चाहिँ शिवकुमार पनि थियो, त्यसको छोरा पनि थियो, रञ्जित पनि थियो। अब त्यसको चाहिँ सामनेमा त्यहाँ हक भाग कुन कुन भाग छ समाजले चाहिँ गरेको छ, जुन भागबाट त्यसको चाहिँ हक भोग छ त्यही भागबाट त्यही हक भोगलाई चाहिँ सदर गरेर त्यो चाहिँ लेखियो त्यहाँ।
जस्तो कि हामीले यो शिवकुमार यादव लगायत केही स्थानीयहरूको पनि प्रतिक्रिया समेट्ने प्रयास गरेका छौँ। उहाँहरूले बताउनु भएको छ उम्दी यादवको 4वटा छोरा छन्, तर वाडा कार्यालयले मुचुल्का पठाउँदाखेरि शिवकुमार यादवको नाम नपठाइकन 3वटा छोरा मात्रै रहेको हो भनेर चाहिँ पठाइएको हो भनेर चाहिँ उहाँहरूले बताउनु भएको छ।
त्यो मुचुल्का त्यहाँ भएको छैन, त्यसको हक भोगको मात्र कुन कुन भाग छ त्यसको हक छ, अदालतबाट चाहिँ कर्मचारी थियो। अब अदालतको चाहिँ नियममा जो छ त्योमा त्यो चाहिँ नियममा त मलाई चाहिँ बस्नुपर्छ। त्यो रोहबरमा म त मुचुल्का चाहिँ समाजलाई गर्नुभयो, म रोहबरमा मात्रै म त्यहाँ बस्यो।
जस्तो कि हजुर अब यो वाडाको अभिभावक हुनुहुन्छ, वाडा अध्यक्ष जनप्रतिनिधि हुनुहुन्छ, तपाईँ स्थानीय सरकार हुनुहुन्छ, शिवकुमार यादव उम्दी यादवका छोरा हुन् कि होइनन्?
त्यसको छोरा त छ। अब त्यसको चाहिँ अगाडि के भएको छ के भएको छ अब कानुनीमा के छ लेखेको के छ त्यो त त्यसको चाहिँ थाहा होला। अब त्यो अदालतबाट चाहिँ चिठी आएर हक भोगको छुटाउनु त्यसमा मात्रै म चाहिँ।
शिवकुमार यादवले बताएका छन्, सर म अन्यायमा परेको छु, मैले चाहिँ मेरो बुवाबाट पाउनुपर्ने अधिकारहरू पाएको छुइनँ, म अधिकारबाट वञ्चित भएँ। तपाईँ वाडा अध्यक्ष हुनुहुन्छ, उहाँलाई अधिकार दिलाउन तपाईँको कतिको भूमिका रहनेछ?
म त अधिकार त दिने मान्छे त्यो त अदालतमा थियो न, अदालतबाट जो भयो त्यो त्यसमा त चाहिँ अदालतमा त सबै चाहिँ कुरा त त्यो हेरेर चाहिँ गर्नु होला। नियममा त मलाई चालु गर्नुपर्छ, अदालतको चाहिँ प्रोसेसमा त मलाई त गर्नुपर्छ, त्यही त्यतिकै छ मलाई। अदालतबाट चाहिँ जो छ नि न्याय त्यसमा मात्रै रोबरमा म सही गरेको छु।
अदालतले पठाएको चिठीमा तपाईँ रोबरमा मात्रै बसिदिनु भएको हो, अरू हजुरको केही छैन?
त्यति मात्रै, अरू केही छैन।